प्रशासनले लैजाऊ।
हाम्रो सम्पत्तिलाई चाहिँ ल्याऊ न, हाम्रो सम्पत्ति देऊ भएर हामी त हाम्रो सम्पत्ति मागेको। हामी लाठी चार्ज गर्न हिजो त मारेको हो, मलाई पनि त मारे त्यत्रो उतापट्टि लडाएर त्यहाँ धकेल्दै ल्याएर मोटरसाइकल माथि ग्वार ग्वार मान्छे माऱ्यो भने बल्ल छोडेको। यति गर्ने यो पुलिस, हामी पुलिससँग लड्ने मान्छे हो, पुलिससँग लडेको हामी राज्यसित हाम्रो सम्पत्ति खायो सरकारले, हाम्रो सम्पत्ति दिलाइदेऊ सरकार भनेको ठाउँमा हामीलाई कहीँ लाठीचार्ज गर्न नि पाउँदैन, कहीँ हामीलाई बाटो रोक्न नि पाउँदैन। हामी शान्ति आन्दोलन गरेको हो, हामीलाई किन यस्तो अन्याय गर्छ सरकारले? सत्तामा बस्यो भन्दैमा आज मनमानी गर्न पाउँछ। आज यति केपी ओली राम्रो थियो सरकार भने यो जनताको पैसा जनता हो, धैर्य गरेर घरमा बस, तिम्रो पैसा म उठाएर चाहिँ तिमीहरूलाई बुझाउँछु, म दिन्छु, तिमीहरूको शान्ति गराउँछु भनेर त्यो केपी ओलीले किन भन्न सकेन? केपी ओलीले अब घिच्याएर सडकमा ल्याउनु त अब हामी जनताले हो। अहिले नारायण काजीलाई किन छोड्यो हाम्रो नारायण काजीलाई घिच्याएर सक्नुपर्छ।
सम्पूर्ण सहकारी पीडितहरू, यहाँ अभियन्ता साथीहरू यो गाडीको पछाडि आइदिनु है, यता गाडीको पछाडि आइदिनु त हाम्रो अब कार्यक्रम सुरु हुन्छ।
त्यो थाहा पाउँदैन थियो। अर्काको सम्पत्ति खाएको छ, जनता मारेको छ, आज सत्तामा बसेर उसको मान्छेले खाएको छ सरकारको पैसा।
हामी यताबाट जुस गर्दै हामी अगाडि बढ्छौँ है। अब ल सबैजना जानुहोस् त, ल पछाडि आउनुहोस्।
आज हामीलाई यति गर्ने भने यो सरकारलाई घिच्याउनुपर्छ। कुनै हालतमा पनि हामीले छोड्नेवाला छैन। अब मिडियाहरू जुन यो हाम्रो पुलिस प्रशासनले पनि अब हामीलाई छुन पाउँदैन, उनीहरूलाई पनि हामीले केही गर्दैन, हामीलाई पनि छुन पाउँदैन। हामीलाई हाम्रो हक अधिकारले पाएको हाम्रो पैसा खाएको सरकारको पीडितले आज बाटोमा किन रोक्छ यो पुलिसहरूले? आज यो सरकारले चाहिँ लाठीचार्ज गर्न लाउँछ, ढुङ्गामुढा गर्न लाउँछ। हिजो हामीले हात छोडेको थिएन। हामी पहिला सुरुमा गएर मैले के भने पुलिससँग, सर बाटो छोड्नुहोस्, हामी तपाईँसँग लडेको होइन, हाम्रो पैसालाई हामी सरकारसँग चाहिँ सहायता देऊ, हाम्रो पैसा उठाइदियो। उहाँहरू आउँदाखेरि उहाँहरू बाटो छोडेर म भित्र पसिसकेको थिएँ। त्यहाँबाट हामीलाई पसाएपछि चार पाँचजना मात्रै भयो त्यहाँ, फेरि त्यहाँबाट हामीलाई ल्यायो। अनि त्यहाँबाट त्यो अर्को अध्यक्ष भाइलाई त यसरी कुना लाएर मारेर मलाई पनि लाठाले हानेको यहाँ लागेको थियो। अनि धकेल्दै ल्याएर मोटरसाइकल माथि ल्याएर माऱ्यो हामीलाई त कुट टुट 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 चेपेर ग्वार ग्वार मारेपछि बल्ल छोडेको पुलिसले। आज यो पुलिसले किन अन्याय गर्छ? हाम्रो पैसा पुलिसको सम्पत्ति मागेको हामीले। आज हाम्रो मेरो 2.5 करोड रुपियाँ छ। यदि म अब के भन्छु भने मैले पहिला पनि बोलेको छु, म सहकारीमा गएको थिइनँ। मैले एउटा सेपरेटमा तपाईँहरू धेरै रेकर्ड गरिदिनुहोस्, यो जम्मै सबैपट्टि पुर्याइदिनुहोस्। मैले 60 लाख रुपियाँ, मेरो घर चितवन हो, कुरकुरे वीरेन्द्र नगर, 60 लाख रुपियाँ मैले लक्ष्मी सेनासँग 3.5 कट्ठा जग्गा मैले बाटाको जग्गा हाइवेको जग्गा पास गरेर दिएर 60 लाख 2 रुपियाँको ब्याजमा लिएको 12 महिना पुगेको थियो। अब मेरो पैसा बुझाउनु मेरो बेला आएको थियो मेरो। अनि त्यहाँ एउटा दलाल आयो, एउटा चिनेको र नचिनेको भएर यो कुरा मैले भन्न त पहिले भनिसकेको छु। अब सुन्नुहोस् है, यो सरकारले यो कति अन्याय गरेछ। मेरो 12 महिना पुगेपछि मेरो भण्डारामा एउटा जग्गा थियो, एउटा विनोद पण्डित भन्नेले म तपाईँको जग्गा किनिदिन्छु भन्छु, किन्छु र मिलाइदिन्छु भनेपछि उसलाई मैले जग्गा बेचेँ। अनि के गरेछ माया पानी यति सोझो छ।
सम्पूर्ण सरकारी फिजहरू हाम्रो अध्यक्ष कुशलब केसीको मोबाइल को छ होला?
अनि मेरो ऋण सरकारले गएर तिरेको छ 60 लाखको सँगब्याज 81 लाख बुझाएछ मलाई नराखिकन। अनि कति अन्याय त्यो अहिले यहीँ छ काठमाडौँमा यो सरकारले किन समाउँदैन?
अध्यक्षज्यूको मोबाइल कोसँग छ? यता
मैले सहकारीमा विभागमा हालेर हेटौँडा पठाएको छ, हेटौँडामा सब तयार गरेको छ। यो सरकारले हेटौँडाको कृषि मन्त्रालयले पैसा खाएर चाहिँ झिकाएको छैन। माया पनि मेरो 2 करोड 60 लाख रुपियाँ आउनुपर्ने, 15 लाख रुपियाँ बुझाएको छौँ। माया पानीलाई सिआइबी भन्न पठाइदियो भनेर यो सरकारले भन्छ। यति अन्याय यो सरकारले किन हेर्दैन? जनताको कसो काम गर्छ सरकारले? कसको विरुद्धमा लडेको छ यो सरकार? जनतालाई चाहिँ यति अन्याय गरेर उसको समेत निकायहरूलाई चाहिँ उनीहरू पैसा खाएर चाहिँ उनीहरूले काम गर्दैन। त्यो हेटौँडा गएर ताला बन्द गर्ने हो, हेटौँडाको काम छैन। मैले कति कति देखेको छु, कुनै मन्त्रालय हेटौँडामा चाहिँ कसैको काम छैन। एक शुक्रबारको दिन एउटा पुलले मात्रै हाजिर गर्छ, कोही जाँदैन। किन खुवाउँछ जनताको पैसा हेटौँडामा? किन यो संहिता खारिज गर्दैन? अब हामीले गणतन्त्र खारिज गर्ने हो, कुनै हातमा छोड्नेवाला छैन। सरकारले मारोस्, हामीले ज्यान अर्पिसकेको छ, यति अन्याय परेको छ। आज हेटौँडाको बाबु धादिङबाट 2 नम्बरबाट उठेको एउटा मधु श्रेष्ठ भन्ने चाहिँ मधु, त्यो चाहिँ मधु श्रेष्ठ भन्ने अहिले मन्त्री भएको छ अरे बागमती प्रदेश। आज जनताको घर दलाल लाएर घरमा गएर जग्गा पास गरेर खाइरहेको छ, घर छोड भनेको छ, किन हेर्दैन? मैले रवि लामिछाने भएकै बेलामा एक हप्ताको समय दिएको थिएँ। ए रविजी, त्यो मन्त्रीलाई झिकाऊ, जुन मधु श्रेष्ठलाई र त्यो मान्छे सम्बन्धित दुई थरीलाई झिकाएर दुई थरीको पैसा हिसाब गरेर त्यो जग्गा फिर्ता गरौँ भन्दा आज एक हप्ताको समय दिएको थिएँ। यति गर्दा सरकारले किन हेर्दैन? यो गगन थापा मेरो काङ्ग्रेस भन्छ, त्यसको काङ्ग्रेस भएर त्यसको काङ्ग्रेसले आज जनताको घर उठ्वास लगाएर चाहिँ पास गरेर म मन्त्री भन्छ, यसो गरेर म मन्त्री भन्छ अर्का सम्पत्ति खाएर। आज यस्ता यस्ता मान्छेलाई सत्तामा राखेको छ जनतालाई मारेर। अब कुनै हालतमा पनि जनताको सरकार होइन यो, यो पार्टीको यो झोलेको सरकार हो। केपी ओली जुन नारायणघाटमा चाहिँ जुन दुई तिहाई बहुमतले 3 वर्षमा चाहिँ घोडा टेकेको केपी ओलीले गएर अधिवेशन गर्दा कसरी मान्छे देखाएको थियो? मान्छे देखाउने भोलि पनि उसले मान्छे देखाउँदैछ, ऊ सत्तामा बसेको छ, उसले फेरि चाहिँ जनतालाई चाहिँ उसका झोलेहरूलाई रोडमा निकालेको छ। यो केपी ओलीलाई कुनै हालतमा नि घिच्याउँछौँ, घिच्याउँछौँ। तपाईँहरूले कसैले छोड्न पाउँदैन, हामीलाई छुन पाउँदैन। हामी देश र जनताको लागि देश हामी आफै हाँक्छौँ, देशको हामी नै व्यवस्था गरेर हामीले देश त सुन्दर बनाएर चलाउँछौँ। अब 6 महिना मात्रै दिएँ मैले भनेको छु, केपी ओली आज 3 महिना 4 महिना हुँदा केही गर्न सकेको छैन। 2 महिनामा हामी यो 77 जिल्ला व्यवस्था गर्ने हामीले योजना बनाइसकेको छ। 6 महिना दिए केपी ओली, तेरो अगाडिपट्टि गराएर देखाउँछौँ यो देशमा कस्तो प्रधानमन्त्री बन्नुपर्छ, कस्तो देशमा कस्तो सुशासन ल्याउनुपर्छ, कस्तो व्यवस्था गर्नुपर्छ, जनताले चाहेको व्यवस्था हामी तयार गर्छौँ। 6 महिना दिए मैले केपी ओलीलाई भनेको छु, मैले तान्न जानै बाँकी छ। कुनै हालतमा पनि हामीलाई यदि अन्याय परेको ठाउँमा आज हामीलाई लाठीचार्ज पुलिसले किन गर्छ? आज यदि जनता हो तिमीहरूको पैसा म उठाइदिन्छु भनेर भन्छ, यो जनताको पैसा सरकारले जनतालाई बुझाउनुपर्छ। अनि त्यो पीडित हाम्रो खाएको सरकारी ठग्नीलाई सरकारले चाहिँ उठाएर बोलाएर समातेर कानुनमा ल्याएर उसको सम्पत्ति घर जग्गा रोका गरेर उसले उठाएर लिनुपर्छ, हाम्रो पैसा सरकारले दिनुपर्छ। आज लुटेर ठगेर खाने, आज हामी चाहिँ मर्ने भनेपछि कुनै हालतमा पनि अब लाठीचार्ज खबरदार कसै पुलिस दाजुभाइहरूले भोलि हामीलाई रोक्न पाउँदैन। भोलि हामी जहाँ गए पनि हाम्रो शान्तिपूर्वक आन्दोलन हुन्छ। सिंहदरबार पनि जान्छौँ, बालुवाटार पनि जान्छौँ, संसद भवन जान्छौँ, तर हामीले केही गर्दैन। हाम्रो न्याय निसाफ दे सङ्घीय गणतन्त्र खारिज गर्नुपर्छ, कुनै हालतमा हामी राख्न सक्दैनौँ। यति भन्दैमा जय जनता। यति अन्याय परे।
शान्तिपूर्ण तरिकाले शान्तिपूर्ण आफ्नो समस्या सिंहदरबारमा जान पनि नपाउने हो र नागरिकले। वास्तवमा हामीले भन्ने हो भने सिंहदरबार पस्ने, हामीले पास चाहिने सिंहदरबार गेट।
चाहिने हो, तर उहाँ हाम्रो डिएसपी साहबले यहीँ चाहियो भन्नुहुन्छ। त्यसको लागि म व्यवस्था मिलाउन म सिंहदरबार जाँदैछु। एकछिन साथीहरूले धैर्य धारण गरिदिनुहोस्। हामी 8 जनाको मलाई नाम दिनुहोस्, म जान्छु। तर यहीँबाट तपाईँहरूले जुन भन्नुभयो नि सिंहदरबार जानको लागि यिनै पास चाहिन्छ भन्नु चाहिँ यो चाहिँ अलिकति अतिशयोक्ति भयो है भन्ने कुरा छ।
हामीले यहाँ चाहिन्छ भने तपाईँले समन्वय गर्न हामीले अनुरोध गरेका छौँ। समन्वय गर्नु,
समन्वयको लागि रे यता पुरेर बसेको ठाउँमा अघि नै पैसा थियो नि त त्यसमा।
समन्वय गर्नुहोस् तपाईँहरू।
जस्तो हामी समन्वय गर्नुको लागि बस्यो भने त हामी अझै जान्थ्यौँ नि, तपाईँलाई भिड गर्नु जान्थ्यो होला, असामान्य परिस्थिति सिर्जना हुन सक्थ्यो होला। रेस्पेक्ट गरिरहेका छौँ, तपाईँले हाम्रो धैर्यतालाई कमजोरी नठान्नुहोस् क्या।
ल सम्पूर्ण पीडितहरू यो गाडी पछाडि आइदिनु होला है। ल सबैजना यता भेला हुनु हजुर, सबैजना यता है, गाडीको पछाडि।
हँ? खोइ खोइ हो र, हेरौँ न।
जिल्ला रौतहट जिल्ला मौलापुर नगरपालिका 7 नंबर के हम उपाध्यक्ष हम बोल रहल बानी।
अँ हजुर हजुर। अँ अँ
हमनी के ये नेपाल में के देश में हमनी के खराबी के कैले बा।
अँ अँ
हमनी के एशिया एनआईसी बैंक पहले आयलू, पहले गांव गांव घर में उ मतलब से रुपया जबरदस्ती दे के 30 लाख लोन दे के उनमें से 2 लाख 4 लाख उहे ले लेवे।
सुनिदिनु।
अलि अलि सानो यहाँ उहाँले समस्या भनिरहनु।
4 लाख लोन में से 10% रुपया जोड़ के 5% ब्याज जोड़ के ले लेवे एनआईसी बैंक से। यो पर सरकार कोई सुनवाई नेता सब न कर रहा बा। हमरा गांव में चटैया बैंक, लघु वित्त, ई सब बैंक देश के बर्बाद कर दिलक। गांव गांव घर में ऐसे 42 साल में पहले राजा के पक्ष में आदमी रहे, राजा रहे, वो साल में वीरेंद्र सरकार रहा, वो टाइम में न एनआईसी बैंक रहे, न तो जयश्री रहे, और न लघु वित्त रहे, न कोनो बैंक, न सरकारी कोनो बैंक न रहे। एगो कोनो बैंक रहे सरकार के, बनेजी रहे, कृषि रहे, नेपाल बैंक रहे, 3 गो बैंक रहे, तो ई विश्वासघाती न कैलक। ये सब बैंक लुटेरा बा। ये बैंक हमनी के ये देश में हमनी के 3 गो बैंक छोड़ के सबै बैंक एको के न रहो, सब बैंक न रहो। ई देश के बर्बाद के बा चटैया बैंक, एनआईसी, जयश्री, चटैया बैंक, ई सब लघु वित्त, ई सब के देश के बर्बाद कर दिल बा।
चटैया भन्नाले लघुवित्त।
हमनी हमरा ये नेपाल देश में 24 जनसंख्या हमर मर गेल बा। तो 24,000 मर गेल दुर्गा दाई के चलते लोग बचल बा, न तो दुर्गा दाई न रहे ई 24,000 मर गए रही सब। ई 24,000 मर गए रहे, उनकर बचाव रहे,
दाइ दाइ, तपाईँ उहाँले के भन्दै हुनुहुन्छ बुझाइदिनु त। उहाँले के भन्दै हुनुहुन्छ?
उहाँले जब यो अब यो मर्ने मान्छे अब दुर्गा प्रसाई हाम्रो अभियान खडा गर्नुभयो।
अँ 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 अँ
अभियानको गर्दाले हाम्रो धेरै मान्छे नि बचेको छ।
अँ ए ए अँ अँ
अभियानको गर्दाले धेरै मान्छे बचेको छ।
बचेको छ।
अँ
अनि कतै अब आफ्नो खाइ कमाइरहेछ, किस्ता दिनु परिरहेको छैन, किस्ता तिरिरहेको छैन।
लाफे कर
र यो मसँग गद्दारी के गर्नुभएछ एनआइसी एसिया बैंक। म रौतहट जिल्ला देवाही गोनाही नगरपालिकाको नगर प्रमुख मानौँ एउटा। र यो कुरा म एनआइसी एसियासँग मैले 7 लाख लोन लियो पवन फर्निचर उद्योग खोल्नलाई। फर्निचर म एउटा ऊ छ मिस्त्री, अनि म खोल्यो 7 लाख लोन लियो। 7 लाखमा मसँग आयो 6.5 लाख, हातमा आयो 6.5 लाख। मैले मख परेर गएँ, अब यता मसिन सिसिन किन्यो, लाइसेन्स पनि गराएँ, लाइसेन्स पनि सबै गरेँ। त्यो मैले पटक पटक उसले 7,000को किस्ता बनायो, ब्याजको 7,000 प्रत्येक महिनामा किस्ता लिने गर्ने, 8,000 मानौँ 7,000 चाहन्छु। मेरो बुढीको नाम बिरिन्ची देवी। र यो अब किस्ता तिर्दै गयो तिर्दै गयो, लकडाउन आयो नि, मैले किस्तामा ब्रेक लाग्यो, कमाउनु भएन, कसैले मेरो माल सामान बिक्री भएन। र यो अब मैले अब के गरौँ के गरौँ, एकैचोटि लिस्ट आयो, ए तपाईँको 56,000 भइसक्यो किस्ता, 56,000 किस्ता भइसकेछ, तपाईँ तिर्नुहोस्, तुरन्तै तिरिहाल्नुहोस्, नतिरेपछि तपाईँको अब डाक लिलाम हुन्छ। अब के गरौँ कहाँ जाउँ, अब टेन्सनमा मेरो बुढीले पनि भने, मेरो दुई तला घर छ, त्यसै जमिनमा 10 धुर जग्गा, त्यो जग्गामा 10 धुर जग्गामा दुई तला घर, त्यो डाक लिलाम गरेर मेरो अरू ग्राहकसँग बेचिसक्यो। त्यो अरू ग्राहकसँग बेचेर कहाँ गर्यो। त्यसपछि मैले गएँ एनआइसी एसियामा, मेरो छोरा एउटा विदेश रहिरहेछ, बसेको छ अहिले विदेशमा। ऊ छोराले भन्यो कि बुवा के गर्नुभयो, 7 साल भइसक्यो मलाई आएको विदेशमा, पैसा एनआइसी एसियाले जति पैसा तिर्दा नि, समुद्रमा जति पैसा हाल्दा नि पुगिरहेको छैन, छोरा के गरौँ, ए एनआइसीके सकाइदिउँ, अब 10 धुर मात्रै जग्गा छ, त्यसमा दुई तला घर छ, 7 लाखमा मात्रै, 7 लाखमा मेरो डाक लिलाम गरेर त्यो जग्गा बिक्री गरिसक्यो। डाक त्यही हो मेरो। अब त्यो घरबाट त म गएको छैन, कुन दिन ताला मार्न आउँछ, कुन दिन मेरो घरबाट भगाउन आउँछ, त्यो मलाई थाहा छैन। यो अभियान खुलेको 2 वर्ष हुन लाग्यो। मैले अब सुरु सुरुमा हाम्रो प्रधानजीले बोल्नुभयो कि किस्ता माग्न आउँछ, लातले माग्नु, अलकतरा दल दिनुहोस्। मलाई हौसला बुलन्द भयो, ए किस्ता म बुढीले भन्यो, अनि ए किस्ता अब तिर्नु पर्दैन, एउटा मसिया खडा भइसक्यो हाम्रो, अब किस्ता नतिर।
ए किस्ता माग्न आयो कि तनाव भयो कि दुर्गा प्रसाद सम्झिने?
अब होइन, अब उहाँले भनिदिनु भयो सुरु सुरुमा किस्ता माग्न आउँछ भने नि अलकतरा दल्ने, घोप्टो पराएर लातले हान्ने।
ए
अनि मैले फेसबुकमा देखेको, अनि कसै कसैले 20 लाख मुनिको लोन मिन्हा गराउँछु भनेर कुनै कुनै मान्छेले अब गएँ भन्न, ए त्यस्तो कहीँ हुन्छ त, मान्छेले म जोड्न लाग्यो, मान्छेले जोड्न लाग्यो।
ए
मैले गाउँ गाउँमा घुमेर यस्तो यस्तो छ पर्चा घुमाउन लाग्यो, ए त्यस्तो पक्का छ 20 लाख मुनिको लोन माफ हुनेवाला छ, माफ हुनेवाला छ। अब मैले अध्यक्ष त थिएन, अब हाम्रो अध्यक्षले नगर प्रमुख बनाइदियो। म अध्यक्षको पद लिँदैन र नगर प्रमुख भनेर म यस्तो जनतालाई गोठ गर्छु, भेला गर्छु। भेला गरेर नगरबाट मैले 500-700 मान्छे
500-700 बनाउनु भयो।
बनाइदियो, सबैको यस्तो म बनाइदियो कार्ड है, लाइसेन्स हुन्छ नि एउटा, अनि त्यस्तो सदस्य कुनै
अनि केही सुविधा भयो पछि? केही समाधान अलिअलि भयो?
होइन। 18 महिना भयो म लागेको, 18 महिनामा मैले किस्त तिरेको छैन।
तिरे छैन, केही भन्दैन अहिले।
किस्तावाला आउँछ, अनि जब यो मलाई देख्छ नि, ए नेताजी यहीँ हुनुहुन्छ, किस्त माग्न आउँछ, सबैसँग माग्न जान्छ, टोल टोलमा मोटरसाइकल लिएर ए मेरो बुढी जान्छ कि कहाँ, म फोन लगाइदिन्छु, म कहीँ बाहिर हुन्छु भनेर।
ए
अन्त म बुढासँग सोध्छु नि, अन्त ए छोडिदिनु, फोन नलगाउनु, फोन नलगाउनु। मैले एकचोटि कठरिया बजार रौतहटमा 7वटा बैङ्कलाई ताला मारिदियो, लघु विधिमा ताला मार्यो।
ए
त्यसपछि मैले गएँ अब चपुर भनेको थाहा छ नि हजुरलाई।
सुने।
अनि चपुरमा गएँ, अनि पत्र यस्तो अब ज्ञापन पत्र यहाँबाट गएको थियो, अनि ज्ञापन पत्र कि बुझ्ने हो त नबुझ्ने, म नबुझ्ने हो भने ताला मार्ने मेरो अधिकार माथिबाट आएको छ, म ताला मारिदिन्छु।
ए
अन्त बुझ्ने अब गरिबलाई टर्चर नगर्नुहोस्, यो टर्चरबाट धेरै मान्छे मरिसकेछ, अब टर्चर गरेपछि तपाईँहरूलाई अब मैले भनेको अब दिने मान्छे दिइरहेछ, त्यसो मलाई टेन्सन छैन।
ए होइन, तपाईँहरू पनि तिर्न त तिर्नुहुन्छ होला नि, समय पायो भने, समय मिल्दै गर।
अब यस्तै हुन्छ भने अब टेन्सनले मरौँला, त्यो त के आजै आन्दोलनमा आएको छौँ।
होइन, भयो भने काम गरेर पैसा भयो भने त तिर्नुहुन्छ नि।
अब हाम्रो सरकारले कहीँ मिना गरिदिन्छ भने, कहीँ राष्ट्रबाट कहीँ मिना हुन्छ, राष्ट्र ब्याङ्कबाट मिना हुन्छ भने त हामीले के तिर्नु पर्यो, हामीले जोग्यो नि।
हामी जोगेनी जस्तो परेवालाई उडाइदियो।
ल हुन्छ, धन्यवाद तपाईँलाई।
माइक।